Hello everybody, how are you doing? तपाईलाई कस्तो छ? आज चाहिँ हामी नेपाली कक्षा 7 है, क्लास 7 को नेपाली हैन, let's go चाहिँ तपाईको हामी नेपाली क्लास 7 है को युनिट 3 पाठ 3 है, लेसन 3 हामी सिक्न जाँदैछौँ। र आजको कक्षाको यो पाठ 3 को पूर्व पठनलाई हामीले हेरौँ। तलका चित्रमा के के काम गरेको देख्नुभयो? तपाईलाई यीमध्ये कुन काम मनपर्छ? साथीसँग छलफल गर्नुहोस् है त। यहाँ तपाईले के देख्नुभयो? यहाँ झोलाहरू बनाएको हैन, केही बुनेको देखिन्छ यहाँ है। यहाँ चाहिँ तपाईको कुखुरा पालन गरेको देखिन्छ यो चित्रमा हो, बुझ्नुभयो नि। यहाँ कुखुरा पालन गरेको देखिन्छ यो चित्रमा। अनि यहाँ चाहिँ डोको डालोहरू बुनेको देखिन्छ यो चित्रमा। यहाँ चाहिँ तपाईको कारहरू रिपेयर गरेको देखिन्छ। अनि यहाँ चाहिँ भेजिटेबलहरू के के सामानहरू सेल गरेको देखिन्छ यसमा, खानेकुरा चामलहरू हैन। यहाँ चाहिँ के हो यो, सायद मौरी पालन गरेको जस्तो देखिन्छ यो। अनि यहाँ विभिन्न अब यो केही काम गरेको जस्तो केही देखिन्छ यहाँ कम्पनी कारखानातिर। यहाँ चाहिँ तपाईको भेजिटेबलहरू प्लान्टिङ गरेको देखिन्छ यसमा। सो तपाईलाई यो मध्ये कुन काम मनपर्छ तपाईले रोज्नु हो भने हैन, तपाईको साथीसँग तपाईले छलफल गर्नुहोला क्लासमा। अब हामी मूल पाठमा सिधै जान्छौँ है। अनि आजको पाठको मुख्य शीर्षक चाहिँ रोजगारीको महत्त्व है त, पाठ 3 को, बुझ्नुभयो नि। क्लास 7 को नेपालीको चाहिँ यो पाठ 3 को चाहिँ रोजगारीको महत्त्व है त। के हो रे? रोजगारीको महत्त्व पाठ 3। अब हेरौँ सिधै। अब यहाँ विभिन्न खेतीपाती चित्र देख्नुहुन्छ नि, खेतीपातीहरू गरिरहेछ, के के काउली फलाइरहेछ हैन। अब यिनीहरूको बारेमा के कुरा हामी स्टडी गरौँ। दलबहादुर आफ्नै बारीमा लगाएका तरकारी खेतीमा गोडमेल र मलजल गर्दै हुन्छन् है। यिनीहरूले चाहिँ यसले आफ्नो खेतीबारीमा गोडमेल र मलजल गर्दै हुन्छन्। उनको साथी दोर्जे अचानक त्यहाँ आइपुग्छन्। उनी यो दोर्जे है यहाँ, उनी कामको खोजीमा विदेश जाने तर्खर गर्दै हुन्छन्। दोर्जे चाहिँ हैन दलबहादुरको तरकारी खेती देखेर उनलाई आश्चर्य लाग्छ। दुवैजना चाहिँ कुराकानी गर्न थाल्छन् हैन। यो दोर्जे अनि यो चाहिँ दलबहादुर। दलबहादुर चाहिँ खेती गरिरहेछ तरकारी, दोर्जे चाहिँ विदेश जाने प्लान गरिरहेछ। अनि दोर्जे दलबहादुरलाई भेट्न आउँदाखेरि चाहिँ उसले यो तरकारी खेतीहरू लगाएको देखेर चाहिँ उसले अचम्म मान्छ र त्यसपछि उनीहरूको कन्भर्सेसन संवाद चाहिँ हुन्छ। अब त्यो संवादलाई हामी अगाडि बढाउँ है त, कुराकानीलाई अगाडि बढाउँ। दलबहादुर, ओहो साथी नमस्कार है, आज कताबाट यहाँ आइपुग्यो हँ? दोर्जेले भन्छ, खै त्यत्तिकै गाउँतिर घुम्दै थिएँ, तिमीसँग यसो कुराकानी गरौँ कि भनेर आएको नि। तिमी त पुरै खेतीपातीमा व्यस्त रहेछौ, तरकारी पनि कति राम्रो फलाएको रहेछौ। तरकारी बारीतिर हेर्दै आफू त विदेश जान आँट्यो, यहाँ बसेर केही प्रगति नहोला जस्तो लागेन, पसिना पुछ्दै है। त्यसै दलबहादुरले के भन्छ, ए तिमी विदेश पो जान आँट्यौ, आफ्नै देशमा बसेर केही गरे भइहाल्छ नि, म पनि आखिर 2 वर्ष विदेशमा काम गरेर आएको हुँ, खै त्यति धेरै कमाउन सकिएन, त्यसभन्दा त आफ्नै देशमा आफ्नै गाउँघरमा कुनै न कुनै आय अर्जनको काम गरेर बस्न मन लागेकोले तरकारी खेती गर्दैछु भनेछ यसले हैन। अनि दोर्जेले के भन्छ, उत्सुक हुँदै, उसो भए अब म के गरौँ त? दलबहादुरले भन्छ, मेरो भनाइ मान्छौ भने तिमी पनि यतै बसेर स्वरोजगारीतिर लाग। वैदेशिक रोजगारीको पनि आफ्नै किसिमका समस्या छन्। यहाँबाट जुन सपना देखेर त्यहाँ गइन्छ आखिरी त्यो सपना पुरा हुन निकै गाह्रो छ। खाडी देशका उखरमाउलो गर्मीमा पसिना बगाउनुभन्दा त आफ्नै देशको माटोमा पसिना बगाउनु राम्रो हो।
यसबाट आफूलाई पनि फाइदा हुन्छ र देशको लागि पनि उन्नति हुन्छ भन्छ उसले हैन। अब दोर्जेले के भन्छ? दोर्जे गम्भीर भन्दै, सबैले रोजगारीको स्वरोजगारी बनेको सुन्छु, स्वरोजगारी स्वरोजगारी भनेको सुन्छु। अस्ति यसबारेमा रेडियोबाट पनि म यस्तै कुरा सुनेको थिएँ। होइन, यो स्वरोजगारी भनेको चाहिँ के रहेछ, मलाई यस सम्बन्धमा थप जानकारी गराइदेऊ न है भन्छ यसलाई हैन। अनि दलबहादुरले के भन्छ? सुन साथी, आफ्नै लगानीमा आफूले चाहेको काममा आफूलाई संलग्न गराई आय आर्जन गर्नु नै स्वरोजगारी हो हैन। आफूलाई जुन काममा रुचि छ त्यही काम गरेर जीविकोपार्जन गर्नुलाई नै स्वरोजगार भनिन्छ है त। अनि थोरै लगानीमा आफ्नो श्रम, सिप र क्षमताको सदुपयोग गरी आर्थिक रूपमा सबल हुनको लागि मलाई त स्वरोजगार हुनु जस्तो राम्रो अरू केही लागेन भन्छ उसले है त। अनि दोर्जेले के भन्छ? ओहो, कति राम्रो कुरो पो रहेछ। साँच्ची स्वरोजगारी अन्तर्गत अरू के के काम पर्छन् नि, मलाई त ती कुरा पनि जान्ने इच्छा बढेर आयो भन्छ है। अब यसको शब्दार्थ हेर्नु त, आय आर्जन भनेको कमाई र आम्दानी, स्वरोजगारी भनेको आफ्नै लगानीमा गरिएको काम, आफैद्वारा सिर्जित काम। दलबहादुरले भन्छ, ओ हेर दोर्जे, स्वरोजगारीको क्षेत्र निकै फराकिलो छ, यसको कुनै सीमा नै छैन। यसको कुनै सीमा नै छैन। यसरी तरकारी खेतीदेखि लिएर गाई पालन, कुखुरा पालन, बाख्रा पालन, माछा पालन, मौरी पालन, पुष्प व्यवसाय, फलफुल खेती, काष्ठकला, शिल्पकला, हस्तकला, चित्रकला, ससाना व्यापार व्यवसाय आदि धेरै किसिमका काम पर्छन् भन्छ यसले है। अनि दोर्जेले के भन्छ? जिज्ञासु हुँदै, यी बाहेक अरू के के गर्न सकिन्छ त? कुरा सुन्दा त मलाई ज्यादै मन पर्यो, यसको अरू क्षेत्र पनि छन् कि भन्छ दोर्जेले। अनि दलबहादुरले के भन्छ? विशेष गरी कृषि क्षेत्र, पर्यटन क्षेत्र, उद्योग व्यवसाय क्षेत्र स्वरोजगारीको मुख्य क्षेत्र हुन्। जुन काम गर्दा आफू सफल हुन्छु जस्तो लाग्छ त्यही क्षेत्रमा दृढ इच्छा शक्ति र इमान्दारीका साथ लाग्नुपर्छ। यसो गरेमा तिमी एक सफल उद्यमी व्यवसायी बन्न सक्छौ भन्छ यहाँ है। अनि दोर्जेले के भन्छ? कृषि बाहेक स्वरोजगारीको अन्य क्षेत्र के के छन् नि त, तिनको बारेमा पनि मलाई जान्ने इच्छा बढेर आयो, यसको बारेमा पनि थप स्पष्ट पारिदेऊ न त भन्छ। अनि दलबहादुरले के भन्छ? हो, तिमीले सही प्रश्न गर्यौ। स्वरोजगारीको क्षेत्र निकै फराकिलो छ। यसमा व्यक्तिले आफ्नो रुचि र क्षमता अनुसार जुनसुकै काम गर्न सक्छ। सिकर्मी, डकर्मी, प्लम्बिङ, वायरिङ, मार्बल र टाइल जडान, रेडियो, घडी, टेलिभिजन, मोबाइल, कम्प्युटर, गाडी, मोटरसाइकल आदि मर्मत सम्बन्धी काम गर्न सकिन्छ। बाँस, निगालो, बेत र काठको कुर्सी, टेबल, दराज, पलङ, ह्याङ्गर, सोकेस आदि बनाएर आय आर्जन गर्न सकिन्छ भनेर भनेको छ यसले है त। अनि दोर्जेले के भन्छ खुसी हुँदै, आहा, कति धेरै काम पो गर्न सकिने रहेछ है। अनि त्यसपछि शब्द अर्थ पनि हेरौँ। इच्छा शक्ति भनेको चाहना, उद्यमी भनेको उद्यममा लागेको उद्योग गर्ने है त। अब यी बाहेक अरू पनि स्वरोजगारका क्षेत्र होलान् कि, त्यो पनि थाहा भए स्पष्ट पारिदे जाति हुन्थ्यो भन्छ। अनि दलबहादुरले उनलाई स्पष्ट पार्छन्, हेर दोर्जे, नाम्लो, दाम्लो, सुकुल, गुन्द्री, कुचो, डुना टपरी, राडी, पाखी, सजावटका विभिन्न सामान, बच्चाको खेलौना, पोते, माला आदि बनाएर पनि स्वरोजगार हुन सकिन्छ। ससाना पसल खोल्ने, पर्यटकको मार्गदर्शक बन्ने आदि पनि स्वरोजगारका क्षेत्र नै हुन्। यसरी कृषिका अतिरिक्त निर्माण, व्यापार, पर्यटन क्षेत्रका साथै विभिन्न सिकमूलक काम गरेर स्वरोजगार बन्न सकिन्छ। यसरी कुनै पनि काम गर्नुभन्दा पहिले त्यससँग सम्बन्धित तालिम वा प्रशिक्षण पनि लिनु राम्रो हुन्छ भन्छ यहाँ। अनि दोर्जेले के भन्छ? कुरा त धेरै सुने, म जस्तो बेरोजगार युवालाई स्वरोजगारीमा लाग्न नेपाल सरकारले कस्ता नीति तथा कार्यक्रम बनाएको छ त्यो कुरा तिमीलाई थाहा भए बताएर सहयोग गर न त। अनि दलबहादुरले के भन्छ? लौ सुन, नेपालको संविधानले प्रत्येक नेपाली नागरिकलाई रोजगारीको हक सुनिश्चित गरेको छ। बेरोजगारलाई रोजगारी प्रदान गर्नु राज्यको दायित्व हो। नेपालमा राज्य कोषबाट धेरै नेपाली लाभान्वित हुन अझै सकिरहेका छैनन्। हुन त कुनै पनि देशमा सरकारले सबैलाई रोजगारी दिन सक्दैन, तर उपयुक्त वातावरण भने बनाउन सक्छ। दोर्जेले भन्छ, सरकारले पनि स्वरोजगारको लागि कार्यक्रम ल्याइदिए कति राम्रो हुन्थ्यो हो कि भन्छ। अनि यता तल दलबहादुरले भन्छ, हो, तिमीले ठिक कुरा गर्यौ। नेपाल सरकारले युवा तथा साना व्यवसायी स्वरोजगारको कोषको स्थापना गरेको छ र स्वरोजगारीमा लाग्न चाहने युवाहरू वर्गलाई सहुलियत ब्याजदरमा ऋण उपलब्ध। अब यहाँ दायित्वको चाहिँ के हो, जिम्मेवारी र कर्तव्य हो है त शब्द अर्थ। गराउनु, आय आर्जनमा वृद्धि गर्नु र जीविकोपार्जन गर्नलाई सहज बनाउन यस कोषको उद्देश्य हुन्। दोर्जेले भन्छ, म त तिम्रो कुराले दोधारमा पो परेँ, अब मलाई तिमी के सल्लाह दिन्छौ त? तिम्रो विचारमा विदेशमा गएर जागिर खानु ठिक हो कि नेपालमै बसेर स्वरोजगारीमा लाग्नु ठिक हो? मलाई उपयुक्त सल्लाह दिनु पर्यो भन्छ उसले। अनि दलबहादुरले के भन्छ, हेर साथी, मलाई त विदेश गएर अरूको अधीनमा बसेर निश्चित कमाइमा बाँच्नुभन्दा त स्वतन्त्र भएर आफ्नै देशमा स्वरोजगारीमा लाग्न ठिक लाग्छ। स्वरोजगारीमा श्रमिक पनि आफै अनि मालिक पनि आफै बन्न पाइन्छ भन्छ उनले है त। अनि दोर्जेले के भन्छ, स्वरोजगार हुनु पो ठिक रहेछ, तर यसको चुनौती पनि त होला नि त, यसबारे तिम्रो अनुभव सुनाउ न त भन्छ। दलबहादुरले भन्छ, हो तिमीले ठिक कुरा गर्यौ, ठिक कुरा उठायौ, यसको चुनौती पनि धेरै छन्। साहस, आत्मविश्वास र लगनशीलताबाट नै यस क्षेत्रमा सफलता पाउन सकिन्छ। यसमा निरन्तर परिश्रमको आवश्यकता पर्छ। अरूको विश्वास जित्न सके राम्रो व्यवसायी बन्न सकिन्छ। एकै पटकमा धेरै आम्दानी गर्छु भनेर महत्त्वाकांक्षी हुनु हुँदैन। जुन क्षेत्रको काम गर्ने हो त्यसको बारेमा पूर्व जानकारी आवश्यक पर्छ। काम सुरु गरेपछि धैर्य भएर निरन्तर लागिरहनुपर्छ भन्छ यसलाई हैन। अनि दोर्जेले के भन्छ, तिमीले अहिलेसम्म यसबाट के के सफलता पायौ त? अनि दलबहादुरले भन्छ, स्वरोजगारीमा लाग्दा अरूलाई पनि रोजगारी दिन सकिँदो रहेछ। तरकारी खेतीमा लागेर मैले छोराछोरीलाई राम्रो शिक्षा दिएको छु भन्छ। अब यहाँ शब्द अर्थ चुनौती, सामना गर्नुपर्ने सम्भावित समस्या भन्छ है त। अब ऋणमुक्त भएको छु, मैले त बाख्रा पालन पनि गरेको छु, वर्षेनी खसी बोका बेचेर त्यसबाट पनि राम्रै कमाइ भएको छ, त्यसैले म त स्वरोजगारीमै रमाएको छु भन्छ यसले होइन। अनि दोर्जेले, तिमीलाई भेटेर धेरै कुरा थाहा पाएँ, कृषि क्षेत्र अन्तर्गत स्वरोजगारीका के के काम गर्न सकिन्छ नि भन्छ उसले। अनि दलबहादुरले भन्छ, तिमीले ज्यादै महत्त्वपूर्ण विषयमा जिज्ञासा राख्यौ। तिमीलाई थाहा छ हाम्रो देश कृषि प्रधान मुलुक हो। यहाँका धेरै जनता कृषिमा आश्रित छन्। कृषिलाई आधुनिकीकरण गर्दै उत्पादनमा लाग्यो भने यसबाट बढी प्रतिफल लिन सकिन्छ। भए आफ्नै जमिनमा नभए जग्गा भाडामा लिएरै भए पनि तरकारी खेती गर्न सकिन्छ। गाई तथा भैँसी पालन गरी दुग्ध व्यवसाय गर्न सकिन्छ। यसै गरी कुखुरा पालन, माछा पालन, बाख्रा पालन, मौरी पालन होइन, पुष्प व्यवसाय, फलफुल खेती, नर्सरी आदि गरेर आय आर्जन पनि गर्न सकिन्छ भनेको छ है त। अनि दोर्जेले भन्छ, तिमीले त मेरो आँखा नै पो खोलिदियो दलबहादुर, अब यस क्षेत्रभित्रका अरू पनि थप कुरा छन् भने त्यो मलाई बताइदिनु पर्यो भन्छ है। अनि दलबहादुरले भन्छ, हेर दोर्जे, धेरै युवा आफूलाई मनपर्ने व्यवसायी सम्बन्धी तालिम लिएर स्वरोजगारमा संलग्न भई आर्थिक उन्नतिमा लागेका छन्। कतिपय मानिस वैदेशिक रोजगारी छाडेर अनि कतिपयले त स्वदेशकै जागिर त्यागेर स्वरोजगार बनेका उदाहरण पनि भेटिन्छन्। सानो काम गर्दा गर्दै ठुलो उद्यमी बन्न सकिन्छ। अर्ग्यानिक तरकारीको माग बजारमा निकै बढेको छ। यसतर्फ पनि ध्यान दिन सके राम्रै हुन्छ। अनलाइन मार्फत पनि कृषिजन्य होइन, अब अर्ग्यानिकको चाहिँ विषादीको प्रयोग नभएको जैविक खाद्य वस्तु भन्छ है। कृषिजन्य वस्तुको बिक्री वितरण गर्नेतर्फ कतिपय युवा लागेका छन्। स्वच्छ गुणस्तरीय चाहिँ कृषिजन्य वस्तु सहजै रूपमा उपभोग गर्न पाइने भएकोले सहरी क्षेत्रमा यस कार्यलाई अझ विस्तार गर्न सकिन्छ। त्यस्तै कपाल काट्ने पेसा पनि आम्दानीको राम्रो क्षेत्र हो। यसबाट अहिले वार्षिक अरबौँ रुपियाँ विदेशीको तथ्याङ्क हामीले पढिरहेका छौँ। यस सम्बन्धी तालिम लिएर जुनसुकै गाउँमा पनि यो व्यवसाय सुरु गर्न सकिन्छ। यसबाट विदेशीको रकमले हाम्रो जीवनस्तर पनि माथि उठ्छ भन्छ होइन। देशको पैसा देशभित्रै रहन्छ, यसबाट देश समृद्ध बन्न सहयोग पुग्छ भनेर भन्छ। दोर्जेले के भन्छ, ओहो आज तिमीलाई भेटेर निकै राम्रो भयो। मैले आफ्नो सोच परिवर्तन गरेँ, म पनि आफ्नै देशमा बसेर स्वरोजगार बन्छु। म आफ्नो पुँजी, ज्ञान, सिप र आफ्नै देशको माटोमा खनाउँछु। जब म चाँडै नै कुनै एउटा काममा लागेर आफू र आफ्नो परिवारलाई आर्थिक रूपमा सबल बनाउनेछु, म पनि तिमी जस्तै सफल व्यवसायी बन्ने आँट गर्छु भन्छ है त यहाँ। अनि दलबहादुरले के भन्छ, हुन्छ साथी, तिमीले आफ्नो निर्णय परिवर्तन गरे र आफ्नो देशमा स्वरोजगार बन्ने जुन सङ्कल्प गर्यो यसबाट म धेरै खुसी छु। तिमी हामी जस्ता युवाले मेहनत नगरी यो देश बन्दैन। शिक्षित युवा जनशक्ति अब आफ्नै देशभित्र रहेर स्वरोजगारीमा लाग्नु आवश्यक छ। युवाको जाँगर र श्रम देशको माटोमा पारे त उपयोग गरेमा हामी आत्मनिर्भर बन्न सक्छौँ। यसबाट देश र जनता सबैको उन्नति पनि हुन्छ है त भनेर भन्छ। अब यसको शब्द अर्थ हेरौँ अनि तल अर्को अरू अगाडि बढ्छौँ। समृद्ध भनेको सम्पन्न, पुगिसरी भएको आएको, पुँजी भनेको सम्पत्ति धन, पर्याप्त भनेको धेरै प्रशस्त, आत्मनिर्भर भनेको आफूमै निर्भर हुने, आफ्नै भरोसामा रहने काम है यो शब्द अर्थ। अब दोर्जेले के भन्छ, धन्यवाद साथी, तिमीलाई भेटेर आज मैले धेरै कुरा थाहा पाएँ। अब म विदेश नजाने निर्णय पुगेँ। अब त म अरूलाई पनि विदेश होइन स्वदेशमै रोजगारी स्वरोजगारीमा लागेर आफ्नै देशमा बस्न सल्लाह दिन्छु भन्छ उसले। अनि दलबहादुरले भन्छ, ल त म पनि घाँस लिन वनतिर जान्छु, आजलाई छुटौँ, भेट्दै गरौँ है त भनेर अब यिनीहरूको संवाद कुराकानी यहाँनिर सकिन्छ। दुवैजना छुटिन्छन् अनि दलबहादुर घाँस लिन वनतिर लाग्छन् भने दोर्जे प्रसन्न मुद्रामा आफ्नै घरतिर जान्छन् है त। अब शब्द भण्डार के छ, तल दिएका अभ्यासतिर जाउँ। अब तल दिएका शब्द पढ्नुहोस् र तिनको अर्थ शिक्षकसँग छलफल गरी लेख्नुहोस् भन्छ है। खेतीपाती, स्वरोजगार, परिश्रम, सहुलियत, गोडमेल, मलजल, रोजगार, व्यवसायी, पुष्प व्यवसाय हैन, अनि कृषि भनेको छ है त। रोजगारी, पुष्प व्यवसाय र कृषि। अब यसको चाहिँ शब्द अर्थ हामी हेर्छौँ। ल यहाँ हेरौँ स्वरोजगारको है त। यहाँ यसको चाहिँ हामीले यहाँ हेर्दैछौँ। शब्द भण्डारमा के के थियो, तल दिएको शब्द पढ्नुहोस्, तिनको अर्थ शिक्षक छलफल गरी शिक्षकसँग लेख्नुहोस्। खेतीपाती भनेको कृषि, खेती सम्बन्धी काम हैन। स्वरोजगार भनेको आफ्नै व्यवसाय गरेर जीविकोपार्जन गर्नु। परिश्रम भनेको उद्यम अथवा मेहनत। अनि सहुलियत भनेको कुनै काम कुरामा गरिने सजिलोपन, खास खास किसिमका व्यक्तिलाई दिने सुविधा हैन। अनि गोडमेल भनेको यो चाहिँ के हो, गोड्ने र मिलाउने काम। मलजल भनेको मल र पानी दुवै। रोजगारी भनेको काम धन्दा, व्यवसाय, पेसा है। अनि पुष्प व्यवसाय भनेको फुल खेती। कृषि भनेको चाहिँ खेती खनजोत गर्नुपर्ने तथा बाली लाने नाली लगाउनु पर्ने तत्सम्बन्धी के हो त सबै काम। बुझ्नुभयो नि, यसको शब्द भण्डार शब्द अर्थ चाहिँ त्यो हो है त। अब हामी फेरि यहाँ 2 नम्बरमा जाउँ। उपयुक्त अर्थसँग जोडा मिलाउनुहोस् भनेको छ। प्रतिफल भनेको राम्रो वा नराम्रो परिणाम। व्यवसायी भनेको अलिकति पुरै देखाउँ है त। व्यवसायी भनेको चाहिँ तल हैन, व्यवसायमा लागेको। नर्सरी भनेको चाहिँ यो बिरुवा हुर्काउने यी काम यहाँ है। त्यसै गरी यो आधुनिकीकरण भनेको हैन चाहिँ के हो त भन्दाखेरि आधुनिकीकरण भनेको चाहिँ यहाँ तल पुरानो रीतिरिवाज वा सभ्यतालाई आधुनिक बनाउने काम। वर्षेनी भनेको चाहिँ के हो त, यहाँ हरेक वर्षमाथि छ यहाँ। गुन्द्री भनेको के हो त, गुन्द्री भनेको यहाँ परालबाट बुनेको बनेको सुकुल जस्तो ओछाउने। अनि सिकर्मी भनेको के हो त, काठको काम गर्ने कारिगर है त। तपाईले जोडा यसरी मिलाउनु होला है त, यो जोडालाई हुन्छ मिलाउनु हो ल ठिक छ, तपाई कापीमा मिलाउनुहोस्। अब तल हेर्नुहोस्, स्वरोजगारीको महत्त्व पाठबाट 5वटा परिभाषिक प्राविधिक शब्द खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेछ। अब यसलाई हामी एन्सरमा जानेछौँ है त। यहाँ स्वरोजगारीको महत्त्व पाठबाट 5वटा परिभाषिक प्राविधिक शब्द खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेछ। जस्तै यहाँ छ पुँजी। पुँजी भनेको चाहिँ व्यापार व्यवसाय गर्नु पुँजीको आवश्यकता पर्छ हैन, वाक्य बन्यो नि त, सेन्टेन्स बनाएँ मैले। कृषिजन्य, नेपालले कृषिजन्य वस्तु प्राय विदेशबाट आयात गर्छ, पूर्ण विराम हुनुपर्छ यसो त। त्यसै गरी अर्ग्यानिक खाद्य वस्तु स्वास्थ्यको लागि फाइदाजनक छन्। नर्सरीमा बिरुवा उत्पादन गरिन्छ हैन। प्रशिक्षण, रिमेशले तरकारी बाली सम्बन्धी प्रशिक्षण दिँदैछ भनेर यसरी हामीले यसलाई भन्न सक्छौँ है त। अब यहाँ हेरौँ तल के छ। खाली ठाउँमा उपयुक्त शब्द लेख्नुहोस् भनेको छ। हामीले आफ्नो संस्कृतिको गर्नु हुँदैन अवमूल्यन। यहाँ मैले राइट दिइदिएँ यहाँ जुन जुन ठाउँमा रेड लागेको छ त्यो चाहिँ राइट हो है त एन्सर। सडक निर्माण गर्दा को रक्षा गर्नुपर्छ, पर्यावरणको रक्षा गर्नुपर्छ। पौष्टिक आहारको कमीले के हुन्छ, कुपोषण हुन्छ।
चितवनमा के हुन्छ? चितवन राष्ट्रिय निकुञ्जमा गैँडा छन्। नेपाल एक भूपरिवेष्टित के हो त? राष्ट्र हो। यसरी मिलाउने है त। अब तल यो सबै राइट एन्सर हो, यो जुन जुन राइट भएको छ त्यो चाहिँ राइट एन्सर हो ल। अब बोध र अभिव्यक्तितिर जाउँ। तल दिएका शब्दको उच्चारण गर्नुहोस्। सङ्कल्प, उद्यमी, व्यवसायी, अर्गानिक, पुँजी, स्वरोजगारी, प्रशिक्षण, उद्देश्य। अब 2मा स्वरोजगारीको महत्त्व पाठ पालै पालो स्वर वाचन गर्नुहोस्। तपाईँ आफैले पढ्ने यो है। अब 3मा जाउँ। तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ है। यस संवादमा दलबहादुर कति पटक बोलेका छन्? दलबहादुर कुन पेसामा लागेका छन्? दोर्जे किन विदेश जान आँटेका हुन्? दलबहादुरले दोर्जेलाई के सल्लाह दिए? सफल उद्यमी व्यवसायी बन्न के गर्नुपर्छ? अब यसको एन्सर हामी तल हेरौँ है त। अब दलबहादुर संवादमा कति पटक बोलेका छन्? यस संवादमा दलबहादुर 17 पटक बोलेका छन् है त। दलबहादुर कुन पेसामा लागेका छन्? दलबहादुर कृषि पेसामा लागेका छन्। दोर्जे किन विदेश जान आँटेका हुन्? उत्तरमा स्वदेशमा प्रगति नभएकोले पैसा कमाउन दोर्जे विदेश जान आँटेका हुन् हैन। अनि अझै तल दलबहादुरले दोर्जेलाई के सल्लाह दिए? दलबहादुरले दोर्जेलाई स्वदेशमै बसेर स्वरोजगारी बन्न सल्लाह दिए हैन। अनि सफल उद्यमी व्यवसायी बन्न के गर्नुपर्छ भन्दा छ, सफल उद्यमी व्यवसायी बन्न दृढ इच्छा शक्ति र इमान्दारीका साथ आय आर्जन हुने खालको काम गर्नुपर्छ भन्छ है त। ल अब यो एन्सर पनि भयो। अब यहाँ भाव विस्तार गर्नुहोस् भनेछ। खाडी देशको उखरमौलो गर्मीमा पसिना बगाउनुभन्दा त आफ्नै देशको माटोमा पसिना बगाउनु राम्रो हो, एउटा यो आयो। कमा खमा म आफ्नो पुँजी ज्ञान आफै सिप आफ्नै देशको माटोमा खनाउँछु भनेर यो माथिको संवाद अथवा पाठबाट चाहिँ उद्धरण गरेको छ है यो। सो अब यसको एन्सर पनि हामी गरिहालौँ। ल खाडी देशको भाव विस्तार गर्नुहोस् भनेको छ। खाडी देशको हैन, यहाँ भाव विस्तार गर्नुहोस्मा अब खाडी देशको उखरमाउलो गर्मीमा पसिना बगाउनुभन्दा त आफ्नै देशको माटोमा पसिना बगाउनु राम्रो हो। उत्तर, प्रस्तुत संवादांश नेपाली पाठ्यपुस्तक कक्षा 7 को स्वरोजगारीको महत्त्व संवादबाट साबर गरिएको हो। उक्त भनाइ दलबहादुरले भनेका हुन्। यस संवादमा विदेश गएर अर्काको नोकरी गर्नुभन्दा स्वदेशमै यो बसेर है, बसेर, यो ब ठिक छ, र ठिक छ, यो चाहिँ स, बसेर स्वरोजगार बन्नु नै उत्तम हुन्छ भन्ने कुरा प्रस्तुत गरिएको छ है त। नेपालीहरू स्वदेशमा भन्दा विदेशमा गएर कमाई गर्न सजिलो हुन्छ भन्ने ठान्दछन् हैन। स्वदेशमा उपलब्ध स्रोत साधन छोडेर विदेश गएर दुःख पाइन्छ। आफ्नो देशमा स्वरोजगार बन्न छोडेर कैयौँ नेपालीहरू विदेशमा गएर दुःख गरिरहेका छन्। विदेशमा त मिहिनेत नै नगरी सजिलो तरिकाले कमाइ हुन्छ भन्ने सोचाइ आम नेपालीहरूको रहेको छ। नेपालमा पनि स्वरोजगारी बन्ने धेरै बाटो र सम्भावना रहेका हैन छन् र स्वरोजगारी बन्नका लागि हामीले कुनै पनि क्षेत्रमा लागेर काम गर्ने हो भने राम्रो आय आर्जन गर्न सकिन्छ। वैदेशिक रोजगारीमा पनि विभिन्न खाले समस्या छन्। अरूको भरमा र सुनेको सुखको आधारमा हैन, मुख आधारमा नेपालीहरू अनेकौँ है, सुनेकै भरको आधारमा चाहिँ नेपालीहरू अनेकौँ सपना बोकेर विदेश जान्छन्। विदेशमा आफूले सोचेको जस्तो काम नपाउने र सपना पुरा नहुने भएपछि पश्चाताप गर्छन्। खाडी देशका उखरमौलो गर्मीमा पसिना बगाउनुभन्दा आफ्नै देशको माटोमा पसिना बगाउनु हरेक नेपालीहरूको लागि उत्तम मार्ग हो। यसबाट आफूलाई पनि फाइदा हुन्छ र देशको पनि आर्थिक उन्नति हुन्छ भन्ने प्रभाव प्रस्तुत संवादको अंशमा व्यक्त गरिएको छ। यसरी देशभित्रै केही काम गरेर स्वरोजगारी बन्नुपर्छ। अर्काको देशमा गएर दुःख गरे पनि त्यो क्षणिक हुन्छ। आफ्नै देशमा सानो लगानीबाट पनि कुनै काम सुरु गरे परेर पछि मालिक बन्न सकिन्छ। त्यसैले स्वदेशमै स्वरोजगारी बन्नुपर्छ भन्ने भावना यस संवादांशमा के गर्छ, व्यक्त भएको छ। अब खमा म आफ्नो पुँजी ज्ञान सिप आफ्नै देशको माटोमा खनाउँछु भनेको छ। माथिको संवादांश नेपाली पाठ्यपुस्तक कक्षा 7 को स्वरोजगारीको महत्त्व शीर्षकको संवादबाट सवार गरिएको हो। उक्त भनाइ दोर्जेको हो। यस पाठमा विदेश जाने युवाहरूको लागि विदेशको सुखभन्दा दुःखभन्दा स्वदेशमा दुःखभन्दा स्वदेशमा स्वरोजगारी बनेर जीवन जिउनुपर्छ भन्ने सुझाव व्यक्त गरिएको छ। स्वदेशमा केही गर्न सकिँदैन भन्ने सोचले गर्दा दोर्जे विदेश जाने तयारीमा रहेको हुन्छ र दलबहादुरसँगको भेटघाट र कुराकानीमा दोर्जेले स्वरोजगारीको परिचय, स्वरोजगारी बन्ने क्षेत्रहरू, विदेशका समस्या तथा चुनौती, स्वरोजगार बन्दाका फाइदा र अवसर जस्ता धेरै कुरा थाहा पाउँछ।
विदेशमा गएर अर्काको नोकरी गर्नुभन्दा स्वदेशमा बसेर स्वरोजगारी बनी मालिक बन्नु राम्रो भन्ने कुरा संवादको क्रममा दोर्जेले थाहा पाउँछ र स्वदेशमा स्वरोजगारी बन्दा घर परिवारसँगै बस्न पाइने, विदेशको तातो हावामा काम गर्न नपर्ने र आफूले खोलेको उद्योगमा आफू जस्ता केही बेरोजगारी युवाहरूलाई समेत काम दिन सकिने भएकोले स्वरोजगारी बन्नु विदेश जानुभन्दा धेरै राम्रो कुरा रहेछ भन्ने कुरा दलबहादुरबाट सुनेपछि उसको विदेश जाने कुरा हराउँछ। दलबहादुरको कुरा र योजनाहरू सुनेर उसले पनि स्वरोजगारी बन्ने अठोट गर्छ। यसरी हरेक नेपालीहरूले स्वदेशमै स्वरोजगार बनी आफूसँग भएको पुँजी, ज्ञान र सिप आफ्नै देशका माटोमा खनाउनुपर्छ। आफ्नै रुचि र क्षमताको क्षेत्र रोजेर परिवारलाई आर्थिक रूपमा सक्षम बनाउँदै सफल व्यवसायी बन्नुपर्छ भन्ने भाव उक्त भनाइमा प्रस्तुत गरिएको छ। ल अब अर्को तलतिर के छ है हेरौँ। यहाँ तल दिएका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। 5मा स्वरोजगारीको क्षेत्र के के छन्, स्वदेशमै चाहिँ तपाईँको काम गर्दा के के फाइदा हुन्छ, अनि स्वरोजगारीको सन्दर्भमा दलबहादुरको विचार तपाईँलाई कस्तो लाग्यो र यस संवादबाट के शिक्षा पाउन सकिन्छ, यसको उत्तर फटाफट दिइहालौँ है त। अब हामी तल दिएको प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। स्वरोजगारीको क्षेत्र के के हुन्? उत्तर: सिकर्मी, डकर्मी, प्लम्बिङ, वायरिङ, मार्बल र टाइल जडान, रेडियो, घडी, टेलिभिजन, मोबाइल, कम्प्युटर, गाडी, मोटरसाइकल आदि मर्मत सम्बन्धी काम, नाम्लो, दाम्लो, सुकुल, गुन्द्री, कुचो, दुना, टपरी, राडी, पाखी, सजावटका विभिन्न सामान, बच्चाको खेलौना, पोते, माला आदि निर्माण, कृषि, पर्यटन आदि अनेक प्रकारका स्वरोजगारको के छन् त क्षेत्रहरू रहेका छन्। अब तल छौँ, स्वदेशमै बसेर काम गर्दा चाहिँ के के फाइदा हुन्छ भन्छ। उत्तरमा स्वदेशमै बसेर काम गर्दा परिवारसँग काम गर्न सकिन्छ, अरूको अधीनमा रहेर काम गर्नु पर्दैन, परिवारको रेखदेख गर्दै काम गर्न सकिन्छ, आफू लगायत आफन्तहरूलाई काममा प्रेरित गरेर उनीहरूको आर्थिक अवस्था पनि उखास्न मद्दत पुग्छ। आफ्नै देशमा उद्योग व्यवसाय गरेमा आफ्नै आर्थिक अवस्थाको साथै देशको आर्थिक अवस्थाको समेत सहयोग पुग्छ। यसरी स्वदेशभित्रै बसेर हैन काम गर्दा विभिन्न खाले फाइदा हुन्छ है त। अब 8 यो चाहिँ स्वरोजगारीको सन्दर्भमा दलबहादुरको विचार तपाईँलाई कस्तो लाग्यो त हैन? उत्तरमा स्वरोजगारीको सन्दर्भमा दलबहादुरको विचार मलाई निकै उत्कृष्ट लाग्यो। दलबहादुरको जस्तो प्रेरणादायी विचार सबै हैन, प्रेरणादायी विचार चाहिँ सबै नेपालीहरूले लिए भने नेपालको विकास हुन धेरै समय लाग्दैन। विदेशमा गएर अरूको अधीनमा बसेर अर्काको उद्योगमा पसिना बगाउनु र आफ्नो भयभरको बल र मिहिनेतबाट विदेशीहरूलाई धनी बनाउनुभन्दा त स्वदेशमै बसेर स्वरोजगारी बन्नु उत्कृष्ट कार्य हो। परिवारसँग दुःख सुख साट्दै र जीवन जिउँदै स्वरोजगारी बन्नु आफूलाई मात्र होइन राष्ट्रको के हो त पनि आर्थिक अवस्था सुदृढ बनाउन सहयोग पुग्छ हैन। त्यसैले स्वरोजगारी बन्नुको महत्त्व अधिक रहेको आज कैयौँ युवा विदेश पलायन भइरहेको अवस्थामा दलबहादुर जस्ता स्वदेशको प्रेम बोकेर परनिर्भरता हटाउन स्वरोजगारीको आवश्यकता रहेको बताउने व्यक्तिका विचार अवश्य पनि महत्त्वपूर्ण रहेका छन्। त्यसैले स्वरोजगारीको सन्दर्भमा दलबहादुरको विचार मलाई प्रेरणादायी लाग्यो भनेर लेख्न सकियो होइन त। अब यो यस संवादबाट के शिक्षा पाउन सकिन्छ त? उत्तरमा यस संवादबाट विदेशमा गएर अर्काको अधीनमा रात दिन पसिना बगाउनुभन्दा स्वदेशमा सानातिना काम गरेर भए पनि स्वरोजगारी बन्नु अधिक लाभदायक हुन्छ। आफ्नो रुचि अनुसारको काम गरेर जीविकोपार्जन हैन निर्वाह गर्नु नै उत्तम हुन्छ। स्वरोजगारबाट परिवारको आर्थिक अवस्था सुदृढ बन्नुको साथै देशका आर्थिक अवस्थामा समेत थोर बहुत मद्दत पुग्छ। देशको हरेक युवाहरूले विदेशको सपना त्यागेर स्वदेशमै सानोतिनो उद्योग व्यापार व्यवसाय सञ्चालन गरी स्वरोजगारी बनेर जीवन जिउनुपर्छ भन्ने शिक्षा प्रस्तुत संवादमा के छ व्यक्त भएको छ है त। अब अर्को क्वेसन हेरौँ है त। यहाँ के छ? पाठको मुख्य विषयवस्तु शिक्षकबाट सुनि मुख्य मुख्य घटना टिप्नुहोस् भनेको छ। अब यसलाई मुख्य मुख्य घटनालाई टिपौँ त यसलाई है त। पाठको मुख्य मुख्य घटना टिप्ने। उत्तर पाठको विषयवस्तुको सम्बन्धित मुख्य मुख्य घटनाहरू यस प्रकार रहेका छन् है त। विदेश जान लागेको दोर्जे र दलबहादुर भेट हुनु र उनीहरू बीच स्वरोजगारीको बारेमा कुरा हुनु, दलबहादुरले दोर्जेलाई स्वरोजगारी बनेर स्वदेशमै काम गर्ने सल्लाह दिनु, यो पाठको मुख्य मुख्य घटनाहरू है त। दोर्जेले दलबहादुरसँग स्वरोजगारीको बारेमा जिज्ञासा प्रकट गर्नु, दलबहादुरले आफ्नै लगानीमा आफूले चाहेको काममा हैन आफूलाई संलग्न गराई अनि आय आर्जन गर्नु र आफूलाई जुन काममा रुचि छ त्यही काम गरेर जीविकोपार्जन गर्नु स्वरोजगारी भएको बताउनु। स्वरोजगारीको क्षेत्रका सम्बन्धमा दलबहादुरले सिकर्मी, डकर्मी, प्लम्बिङ, वायरिङ, मार्बल, टाइल जडान गर्ने, रेडियो, घडी, टेलिभिजन, मोबाइल, कम्प्युटर, गाडी, मोटरसाइकल आदि मर्मत सम्बन्धी काम, नाम्लो, दाम्लो, सुकुल, गुन्द्री, कुचो होइन, दुना, टपरी, राडी, पाखी, सजावटको विभिन्न सामान, बच्चाका खेलाउना, पोते, माला आदि निर्माण, कृषि, पर्यटन आदि थुप्रै क्षेत्र रहेको बताउनु। त्यसै गरी दोर्जेलाई दलबहादुरले स्वरोजगारीको फाइदा र चुनौतीबारे स्पष्ट पार्दै यस सम्बन्धी नीतिगत कुरा समेत बताउनु। दलबहादुरको कुराबाट प्रभावित भएर दोर्जेले स्वरोजगारी बन्दै विदेश नजाने निर्णय गर्नु है त। र यो कुरा थियो त्यहाँ। अब अर्को के छ? स्वरोजगारीको महत्त्व पाठको सारांश लेखी के गर्नु पर्यो? कक्षामा सुनाउनुहोस् भनेछ। के छ त यहाँ सारांश हेरौँ है त। यता जाउँ। स्वरोजगारीको महत्त्व पाठको सारांश। विदेश जान लागेको दोर्जेको दलबहादुरसँग भेट हुन्छ र कुराकानी सुरु हुन्छ र दलबहादुरले के गर्छ? विदेश जान लागेको दोर्जेलाई स्वरोजगारी बनेर स्वदेशमा काम गर्ने सल्लाह दिन्छ र स्वरोजगारको कुरा उठाएपछि दोर्जेले दलबहादुरसँग स्वरोजगारीको बारेमा जान्ने इच्छा प्रकट गर्दछ र दलबहादुरले आफ्नै लगानीमा आफूले चाहेको काममा आफूलाई संलग्न गराई आय अर्जन गर्नु र आफूलाई जुन काममा रुचि छ त्यही काम गरेर जीविकोपार्जन गर्नु स्वरोजगारी भएको र दोर्जेलाई बताउँछ। स्वरोजगारीको क्षेत्रका सम्बन्धमा दलबहादुरले सिकर्मी, डकर्मी, प्लम्बिङ, वायरिङ, मार्बल, टाइल जडान, रेडियो, घडी, टेलिभिजन, मोबाइल, कम्प्युटर, गाडी, मोटरसाइकल आदि मर्मत सम्बन्धी काम, नाम्लो, दाम्लो, सुकुल, गुन्द्री, कुचो, दुना, टपरी, राडी, पाखी होइन, सजावटका विभिन्न सामान अनि बच्चाका खेलौना, पोते होइन, अनि त्यसपछि माला आदि निर्माण, कृषि, पर्यटन आदि थुप्रै क्षेत्र पनि रहेको कुरा बताउँछ। र दलबहादुरले स्वरोजगारको फाइदा र चुनौतीका बारेमा समेत दोर्जेलाई स्पष्ट पार्दै यस सम्बन्धी नीतिगत कुरा समेत बताउँछ र दलबहादुरको कुराबाट प्रभावित भएर दोर्जेले स्वरोजगारी बन्दै विदेश नजाने के गर्छ त? निर्णय गर्छ है त। अब यहाँनिर लामो उत्तरका कुराहरू आएको छ। यस संवादमा स्वरोजगारीको महत्त्व कसरी देखाइएको छ स्पष्ट पार्नुहोस्। अनि खमा स्वरोजगारीको श्रमिक पनि आफै मालिक पनि आफै बन्न पाइन्छ भन्ने भनाइलाई पाठको आधारमा पुष्टि गर्नुहोस्। यो चाहिँ लामो एन्सर दिनु भनेछ। यो पनि हेरौँ सरर। ल, उत्तरमा के छ? आफ्नै लगानीमा आफूले चाहेको काममा के भयो? के आयो? कता कता के आयो? सो आफ्नै लगानीमा आफूले चाहेको काममा आफूलाई संलग्न गराई आय आर्जन गर्नु नै स्वरोजगारी हो। आफूलाई जुन काममा रुचि छ त्यही काम गरेर जीविकोपार्जन गर्नुलाई स्वरोजगारी भनिन्छ। स्वरोजगारीले चाहिँ नि परिवारको आम्दानी वृद्धि हुन्छ र आत्मनिर्भर बनाउँछ। यसको साथै देशको अर्थतन्त्रको लागि पनि अलिकति भए पनि सहयोग पुग्छ। वैदेशिक रोजगारीको चाहिँ तपाईँको के हुन्छ पनि आफ्नै खाले होइन समस्याहरू छन्। सुनेको भरमा यहाँबाट जुन सपना देखेर विदेश गइन्छ तर त्यहाँ के छ, सपना त्यो पुरा हुन सक्दैन, गाह्रो हुन्छ। अझ खाडी देशको उफर मौलो गर्मीमा के हुन्छ, पसिना बगाएर सोचे जस्तो कमाइ पनि हुँदैन यहाँ, हो कि? अनि त्यसको सट्टा आफ्नै देशको माटोमा पसिना बगाउनु धेरै राम्रो कुरा हो। स्वरोजगारीबाट आफूलाई मात्र फाइदा हुँदैन होइन, र उद्योग चाहिँ तपाईँको के हुन्छ त, व्यापार आदिबाट आफू जस्ता केही युवाहरूले काम पाउँछन् भने देशको आर्थिक अवस्था समेत अलिकति फाइदा हुन्छ। यस्ता कार्यबाट आफ्नो परिवारको र देशको पनि उन्नति समेत हुन्छ। थोरै लगानीमा आफ्नो श्रम होइन, सिप र क्षमताको सदुपयोग गरी आर्थिक रूपमा सबल हुनको लागि स्वरोजगारी बन्नु जस्तो लाभदायक कार्य अर्को हुन सक्दैन है त। अत विदेश गएर अरूको अधीनमा बसेर निश्चित कमाइमा बाँच्नु भन्दा स्वतन्त्र भएर आफ्नै देशमा स्वरोजगारीमा लाग्नु नै उत्तम हुन्छ होइन। त्यसकारण छोराछोरीलाई सजिलै राम्रो शिक्षा दीक्षा दिन, ऋणमुक्त हुन पनि स्वरोजगारीले मद्दत पुर्याउँछ। यसरी यस संवादमा दलबहादुर र दोर्जेको माध्यमबाट स्वरोजगारीको महत्त्वलाई दर्शाइएको छ भनेर लेख्ने है त। अब खमा स्वरोजगारीमा श्रमिक पनि आफै मालिक पनि आफै बन्न पाइन्छ भन्ने भनाइलाई पाठको आधारमा पुष्टि गर्नुहोस्। अब पुष्टि गर्नु पर्यो यसमा होइन। आफ्नै लगानीमा आफूले चाहेको काममा आफूलाई संलग्न गराई आय आर्जन गर्नु होइन नै स्वरोजगारी हो। आफूलाई जुन काममा रुचि छ त्यही काममा गरेर जीविकोपार्जन गर्नुलाई स्वरोजगारी भनिन्छ। स्वरोजगारीमा श्रमिक पनि आफै अनि मालिक पनि आफै बन्न सकिन्छ। अर्काको देशमा गएर अरूको अधीनमा बाँच्नुभन्दा स्वदेशमा रोजगारी भएर जीवन जिउनु उत्तम कार्य हो।
उद्योग व्यापार व्यवसायबाट आफ्नो स्वतन्त्रता गुमाउनु पर्दैन। अरूको अधीनमा रहेर काम गर्नुभन्दा आफ्नै अधीनमा काम गर्दा आनन्द पनि आउँछ। आफ्नै लगानीमा काम गर्दा कामप्रतिको लगाव र रुचि ज्यादा हुने भएकोले छिटै नै आर्थिक उन्नति पनि हुन्छ हैन। आफ्नो लगानीमा हैन, आफ्नो लगानीमा आफैले हैन काम गर्दा कसैबाट हेपिनु पनि है त, पनि यसरी नि दिनु पर्यो अगाडि, पनि पर्दैन। आफू नै त्यस व्यवसायको मालिक हुँ भनेर हुँ भन्दा गर्वबोध पनि हुन्छ। त्यसैले स्वरोजगारीले आफै श्रमिक भए पनि मालिक बन्न पाइन्छ। आफ्नो उन्नति गर्न मानिसले अल्छी नाइ नास्ति जस्ता कार्य गर्न पर्दैन। त्यसैले स्वरोजगारीबाट श्रमिक आफै मालिक बन्न सक्छ भन्ने कुरा पुष्टि हुन्छ भन्छ है त। ल, अब यहाँ पाठको सुन साथी अरू केही लागेन अनुच्छेद जस्ताको त्यस्तै सार्नुहोस्। 9मा है। दोर्जेको ठाउँमा तपाईँ हुनुभएको भए विदेश जानुहुन्थ्यो कि स्वदेशमै स्वरोजगार बनेर बस्नुहुन्थ्यो? आफ्नै विचार लेखी कक्षामा सुनाउनुहोस् है। शिक्षकबाट तलको अनुच्छेद सुन्नुहोस् र लेख्नुहोस्। अब हेरौँ यहाँ, दोर्जेको ठाउँमा तपाईँ हुनुभएको भए विदेश जानुहुन्थ्यो कि स्वदेशमै स्वरोजगार बनेर बस्नुहुन्थ्यो? आफ्नो विचार लेखी के गर्नुहोस्, कक्षामा सुनाउनुहोस्। उत्तरमा, यदि म दोर्जेको ठाउँमा भएको भए स्वदेशमै स्वरोजगार बनेर आफ्नो आर्थिक अवस्था सुदृढ बनाउँथे। नेपालमा स्वरोजगारी बन्ने थुप्रै क्षेत्र रहेका छन्। पैसा कमाउनैका लागि विदेश जानुपर्छ भन्ने छैन। नेपालमै नै साना के अरे तिनो कुनै धन्दा व्यापार व्यवसाय गर्थे। आफ्नो परिवार लगायत अरू केही युवाहरूलाई जो रोजगार दिने खालको व्यवसाय खोलेर अरूलाई पनि स्वरोजगारी बनाउँथे। नेपालमा स्वरोजगारी बन्ने धेरै बाटोहरू रहेका छन्। नेपाल कृषि प्रधान देश हो। यहाँ काम गर्न कुनै मानिसको खाँचो हुँदै गएको छ हैन। काम गर्ने मानिसको खाँचो हुँदै गएको छ। आफ्नो देशको महत्त्व नबुझेर आज कैयौँ युवा विदेश पलायन भइरहेका छन्। उनीहरूलाई समेत आकर्षण हुने खालको उद्योग व्यवसाय खोलेर उनीहरूलाई समेत आकर्षण गर्थे। पैसा कमाउनका लागि विदेश धाउनु पर्दैन, स्वदेशमै पनि पैसा कमाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्थे। नेपालमै बसेर स्वरोजगारी बन्न र पैसाको साथै इज्जत पनि कमाउन सकिन्छ भन्ने प्रेरणा जगाउने खालको कुनै काम गर्थे भनेर यहाँ भन्न सकिन्छ। अब नेपालमा स्वरोजगारीको सम्भावनाको बारेमा समूहमा छलफल गरी पक्षमा प्रस्तुत गर्नुहोस्। अब यो चाहिँ तपाईँको होमवर्क पनि थियो, तर यहाँ नेपालमा स्वरोजगारीको सम्भावना धेरै नै छ। कृषि, पर्यटन, व्यापार, व्यवसाय, उद्योग लगायतका क्षेत्रमा स्वरोजगारीको सम्भावना धेरै नै रहेको छ हैन। नेपाल कृषि प्रधान देश हो। अनि तपाईँको के छ त, नेपालको अधिकांश जग्गा बाँझोमा परिणत के भएका छन्, हुँदै गइरहेका छन्। नेपालमा कृषिजन्य कुराहरू विदेशबाट आयात भइरहेका अवस्थामा कृषि क्षेत्रमा लागेर खेतीपाती, तरकारी लगायतका क्षेत्रमा स्वरोजगारीको सम्भावना अत्याधिक छ। यसै गरी पशुपालन, माछा पालन, कुखुरा पालन हैन, अनि के छ त बाख्रा, बङ्गुर, दुधजन्य पदार्थको व्यवसाय पनि स्वरोजगारीको सम्भावना राम्रो रहेको छ। र स्वरोजगारी बन्नको लागि लगनशीलता, आत्मविश्वास, मेहनत र निरन्तरता जस्ता कुरा चाहिन्छन्। सामान्य तालिम वा प्रशिक्षणको व्यवस्था हैन गरी सरकारले सहुलियत दरमा ऋणको व्यवस्था गरिदिने हो भने नेपालमा स्वरोजगारीको सम्भावना अत्यधिक मात्रामा रहेको छ है त भनेर लेख्नु पर्यो। अब यहाँ के छ, अनुच्छेदबाट सुन्नुहोस् र लेख्नुहोस् भन्छ। हुन्छ साथी, तिमीले आफ्नो निर्णय परिवर्तन गरेर आफ्नै देशमा स्वरोजगार बन्ने जुन सङ्कल्प गर्यौ हैन, यसबाट म धेरै खुसी छु। तिमी हामी जस्ता युवाले मिहिनेत नगरी यो देश बन्दैन। शिक्षित युवा जनशक्ति अब आफ्नो चाहिँ के हुँदैन यहाँ देशभित्र र स्वरोजगारमा लाग्नु आवश्यक छ। युवाको जाँगर र श्रम देशको माटोमा पर्याप्त के छ त उपयोग गरेमा हामी आत्मनिर्भर बन्न सक्छौँ। यसबाट देश र जनता सबैको उन्नति पनि हुन्छ। टिचरबाट सुन्ने अनि लेख्ने। ओके, यो डिक्टेसन जस्तै हो। नेपालमा स्वरोजगारीको सम्भावना बारेमा समूह छलफल कक्षामा प्रस्तुत गर्नुहोस्। यो तपाईँले गर्नु पर्यो। अब तल दिएको चित्र हेर्नुहोस् र वर्णन गर्नुहोस् है त। सायद 12 को मैले अघि नै दिइसकेँ होला। यहाँ 12 को यहाँ तपाईँलाई मैले एन्सर दिइसकेँ अघि नै। नेपालमा स्वरोजगारीको सम्भावना बारेमा समूह छलफलको कक्षामा प्रस्तुत गर्नुहोस् भनेर। सो यहाँ चाहिँ अब तल दिएको चित्र भने चाहिँ हेर्नुहोस्, वर्णन गर्नुहोस्। हेर्नुहोस् त, यहाँ गाउँ छ, पहाड छ, घर छ, खेतीपाती छ, बारी छ, बाटो छ। यहाँ मान्छे बाटोमा हिँडिरहेछ, नमस्ते गरिरहेछ, यहाँ नमस्ते गरिरहेका छन्। सो यसको बारेमा चित्र हेरेर लेख्नु भनेको छ है त है। हेर्नुहोस्, बढ्नुहोस्। अब तल हेरौँ चित्र हेरेर। चित्रमा रहेको ठाउँ निकै सुन्दर र रमणीय छ हैन। चित्रमा तीनजना व्यक्तिको उपस्थिति रहेको छ। दुईजना खेतमा काम गरिरहेका छन्। बाटो हिँड्दै गरेकी एउटी बालिकाले उनीहरूलाई नमस्कार गर्दैछिन्। गाउँमा खेतीपाती गर्दै गरेको परिवेशको यस तस्बिरमा भूगोल पहाडको रहेको छ हैन। सफा बाटो र सफा लुगा लगाएका उनीहरूमा आदर सत्कार हैन, सफा लुगा लगाएका उनीहरूमा के छ त आदर सत्कार गर्ने परिपाटी रहेको कुरा चित्रमा झल्किएको छ। घर वरिपरि बोट बिरुवा लगाएको उक्त स्थान निकै आकर्षक र के छ सुन्दर रहेको देखिन्छ भने चाहिँ त। अब भाषिक संरचना निर्णयमा के पुगेछ तल हेरौँ। तल दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेको छ यहाँ है। यहाँ के भनेछ, चेतना नगरको सुकरमा टोलमा सिर्जना र मदन नामका दुईजना दाजुभाइ बस्थे। उनीहरूका आमा बाबुको निधन भइसकेकोले घरमा दुईजना के थियो मात्र थिए र पढ्ने हैन, पढ्ने बेलामा चाहिँ के गरे उनीहरूले हैन, पढ्ने उमेरमा आमा बाउ बिरामी भएकोले उनीहरूको स्याहार सुसार गर्दा गर्दै दुईजना दाजुभाइले पढ्न पाएनन्। भाइको व्यवहारबाट अति नै पीडाको अनुभव भएपछि दाइले एक दिन भाइसित छुट्टिएर बस्ने विचार गर्यो। उसले भाइलाई भन्यो, हेर भाइ, सधैँ एकै ठाउँमा बसेर हुँदैन, अब हामी छुट्टिएर बसौँ। सोही बमोजिम जग्गा जमिन भागबन्डा गरेर उनीहरू छुट्टा छुट्टै बस्न थाले। सधैँ सक्रिय रहने सिर्जनले छुट्टिएपछि पनि मिहिनेत गर्यो। खेती किसानीबाट उसले मनक्की आम्दानी गर्यो र उसलाई परम सन्तुष्टिको अनुभव पनि भयो। यता भाइ मदनले चाहिँ खेती किसानी गर्न अल्छी मानेर भएको जग्गा जमिन पनि बेच्यो र ऊ विदेश गयो है त। विदेशमा गएपछि पनि उसलाई काम गर्न अल्छी लाग्यो। 2-4 दिन काम गरेपछि काममा जानै छोडिदियो। मिहिनेतीको सधैँ प्रगति, अल्छीको सधैँ दुर्गति भने चाहिँ उसले त्यहाँ पनि दुःख पायो। आफूसँग भएको पैसा सकिएपछि ऊ आफ्नै देश फर्क्यो। यता दाजुले निरन्तर मिहिनेत गरेको कारण उसको धेरै प्रगति भइसकेको थियो। दाजुको यस्तो प्रगति देखेर उसलाई मिहिनेत नगरेकोमा पछुतो भयो। यसपछि उसले दाजुसँग माफी माग्दै भन्यो, दाजु अब म सधैँ मिहिनेत गर्छु, म तपाईँसँगै बस्न चाहन्छु। भाइले दुःख पाएको देखेर दाजुको मन पग्ल्यो र उसले भाइलाई सँगै राख्यो। दाजुभाइ दुवैजना मिलेर मिहिनेत गर्न थाले। मिलेर काम गर्न थालेपछि दुवैलाई परम आनन्दको अनुभूति भयो भन्छ है त। ल, माथिको अनुच्छेदमा सिर्जनले कस्तो अनुभूति गरेको छ भन्नुहोस्। तपाईँ पनि आफूले अनुभव गरेको सुख दुःखलाई समेटी एउटा अनुच्छेद तयार पार्नुहोस्। होमवर्क यो तपाईँको। अब हामी भाषिक संरचना वर्ण विन्यासतिर जाउँ। तल दिएको गद्यांश पढ्नुहोस् र त्यहाँ कुन कुन लेख्य चिन्ह प्रयोग भएका छन् भन्नुहोस्। आहा भने चाहिँ यो चिन्ह छ। नगरकोट त ज्यादै राम्रो ठाउँ रहेछ, यो चिन्ह पूर्ण विराम होइन, यो उद्गार चिन्ह होइन। रमेश, नरेश, निर्मल र मुना यहाँ यो चिन्ह छ, यो चिन्ह छ यहाँ अर्धविराम। आज त्यहाँ घुम्न जाँदैछन् पूर्णविराम। के तिमी पनि उनीहरूसँग जान्छौ, यहाँ प्रश्न चिन्ह। केटाकेटी पनि त्यहाँ वनभोज खान जान्छन् पूर्णविराम। त्यहाँ त विदेशी अतिथि पनि सूर्योदय हेर्न जान्छन् रे भनेर यहाँ यो दिएछ, यो चिन्ह। फेरि यो चाहिँ के हो त? उद्गार, उद्गार चिन्ह भन्छ त्यसलाई है। ल, यहाँ तल जोडा मिलाउनुहोस् भनेर दिएछ पूर्णविराम। यो पूर्णविराम चिन्ह हो यो, यहाँ यसरी यहीँ राख्नु त पूर्णविराम चिन्ह यो हो। अल्पविराम चिन्ह ऊ यहाँ तल छ। योजक चिन्ह ऊ यो हो यो। अनि कोष्टक चिन्ह कुन हो? यी यहाँ छ दुईटा टकटक। उद्गार चिन्ह यो हो यो। अनि प्रश्न चिन्ह सबैभन्दा माथि छ है त। जोडा यसरी मिलाउने। अब त्यहाँ जोडा मिलाइसकेपछि हामी भन्छौँ स्वरोजगारीको महत्त्व पाठबाट पूर्णविराम, अल्पविराम, उद्गारक र प्रश्नवाचक चिन्ह प्रयोग भएका दुई दुईवटा वाक्यले टिप्नुहोस् भनेको छ है त। अब यसलाई पनि गरिहालौँ है। यहाँ भइसक्यो, जोडा पनि मिलाइसक्यो। अब हामी तल जाउँ। दुई दुईवटा वाक्य पूर्ण विराम भएका प्रयोग भएका वाक्य है त। स्वरोजगारीमा लाग्दा अरूलाई पनि रोजगारी दिन सकिन्छ, पूर्ण विराम भयो यहाँ होइन। तरकारी खेतीमा लागेर मैले छोराछोरीलाई पनि राम्रो शिक्षा दिएको छु, पूर्ण विराम। दुईवटा वाक्य भयो यहाँ।
अब अल्पविराम प्रयोग भएका वाक्य, हेर दोर्जे, यी अल्पविराम यहाँ छ। स्वरोजगारीको क्षेत्र निकै रमाइलो, निकै फराकिलो छ, अनि पूर्णविराम भयो, अल्पविराम चाहिँ हो है त। विशेष गरी कृषि क्षेत्र यहाँ छ, अल्पविराम। पर्यटन क्षेत्र, यी अल्पविराम यहाँ पनि छ। उद्योग व्यवसाय क्षेत्र स्वरोजगारीका मुख्य क्षेत्र हुन्, पूर्णविराम है त। उद्गार चिन्ह प्रयोग भएका वाक्य, आहा भनेका उद्गार चिन्ह, यी कति धेरै काम पो गर्न सकिने रहेछ है, प्रश्न चिन्ह पनि आयो यहाँ। ओहो, यी उद्गार चिन्ह, कति राम्रो कुरो पो रहेछ, पूर्णविराम है। प्रश्नवाचक चिन्ह प्रयोग भएका वाक्य, अब यी बाहेक अरू के के गर्न सकिन्छ त, प्रश्न चिन्ह। यी कुरा सुन्दा त यो मलाई लेख्नु पर्यो, म अगाडि म लेख्नु, मलाई ज्यादै मन पर्यो, यसका अरू क्षेत्र पनि छन् कि, प्रश्न चिन्ह यहाँ आयो है त। यसरी दुई दुईवटा वाक्य हामीले बनायौँ होइन त। अब अरू के छ क्वेसन? तल छ, तल दिएको वाक्यलाई उपयुक्त लेख्य चिन्हको प्रयोग गरी लेख्नुहोस् भनेको छ यहाँ। छि, यहाँ त धेरै फोहोर रहेछ। रचना सरोज सिर्जना र अनामिका पोखरा गए होइन। अनि कोभिड-19 ले गर्दा विश्वमा धेरै जनजनको क्षति भयो होइन। यहाँ पूर्णविराम, यहाँ चाहिँ यस्तो उद्गार चिन्ह, यस्तो थपा हुने, यहाँ टक्क थपा भएको रचना र सरोज अल्पविराम। अनि त्यसै के शारदा र भैरवी दिदी रारा घुम्न जानुहोला भनेछ होइन। आहा, यहाँ आहामा पनि अल्प यस्तो आयो, उद्गार चिन्ह, आहा कति सुन्दर हिमाल देखियो होइन। सो यहाँ पनि हामीले हेरौँ, छि, यहाँ छ छि भनेर यहाँ त धेरै फोहोर रहेछ। रचना यहाँ भइगयो होइन, अघि नै मैले पूर्ण विराम भयो। यहाँ चाहिँ एउटा के छ, यहाँ प्रश्न चिन्ह, यहाँनिर प्रश्न चिन्ह आयो होइन, के आयो यो प्रश्न चिन्ह। यहाँनिर तपाईँले के राख्न सकिन्छ, के शारदा भैरवी दिदी रारा घुम्न जानु होला, यसलाई प्रश्न चिन्ह बनाउने है त। अब तल जाउँ, अरू अघि नै मैले लेखिसकेँ। स्वरोजगारीको महत्त्व पाठबाट शब्दको सुरु, बीच र अन्तिम ह्रस्व उकार लागेको बनेका तीनवटा शब्द टिपी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् है त। अब यहाँ यो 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 भयो, यो यो पूर्णविराम भयो, यहाँ प्रश्न चिन्ह भयो, यहाँ उद्गार चिन्ह भयो, पूर्णविराम चिन्ह भयो, यो सबै हामीले गरिसक्यौँ। अब यहाँ स्वरोजगारीको महत्त्व पाठबाट शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार लागेको बनेको तीन तीनवटा शब्द टिपी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। सुरुमा ह्रस्व उकार लागेका है त। उत्सुक, कुरा, उद्योग। मलाई स्वरोजगारीका फाइदा सुन्न उत्सुक लागेको छ। कुरा, शिवले नयाँ कुराको खोज गर्दैछ। उद्योग, म कागज उद्योग खोल्दैछु। बीचमा ह्रस्व उकार लागेका सदुपयोग, यहाँ बीचमा सदुपयोग, टेबल, सुकुल, यहाँ बीचमा है त। मानिसले आफूले भएको सिप र क्षमताको सदुपयोग गर्न जान्नुपर्छ। टेबल, त्यो किताब टेबलमाथि छ। सुकुल, गाउँघरमा सुकुलमाथि बसेर खाना खाने रमाइलो हुन्छ। अब अन्तिममा ह्रस्व उकार लागेका बगाउनु, गर्नु, लिनु है त। आफ्नै देशको माटोमा पसिना बगाउनु राम्रो कुरा हो। आफूलाई संलग्न गराएर आयोजन गर्नु स्वरोजगार हो है। यो हटाउने यो। कुनै काम गर्नुभन्दा पहिले त्यससँग सम्बन्धित तालिम वा प्रशिक्षण लिनु राम्रो हुन्छ। ओके, अब यो सुनाइ र बोलाइतिर जाउँ हामी है त। यहाँ सुनाइ र बोलाइ के छ? सुनाइ पाठ 3, सुन्नुहोस् र तल दिएको ठिक भनाइ ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस् भनेको छ है त। टनेललाई सुरक्षित संरक्षित संरचना चाहिन्छ, ठिक। नेपालमा बनेका टनेललाई 4 भागमा वर्गीकरण गरिएको छ, ठिक, बेठिक यो चाहिँ। कम्तीमा 8-10 वर्षसम्म उत्पादन लिन सकिने संरचना अर्धा स्थायी हुन्, ठिक। अनुकूल मौसममा उत्पादन लिन टनेलको चाहिँ के गर्छ, टनेलको निर्माण हुन्छ, बेठिक। बाँस वा युभी प्लास्टिक प्रयोग गरी बनाएको संरचना अस्थायी हुन्, ठिक। अब तल सुनाई पाठ 3 मा आधारमा दिएको प्रश्नको जवाफ दिनुहोस्, उत्तर दिनुहोस्। नेपालमा कुन कुन किसिमका टनेल प्रचलनमा छन् होइन? टनेलको स्थायी संरचनामा के के पर्छन्, टनेलको निर्माण किन गरिन्छ? अब यो पनि हेरौँ। नेपालमा अस्थायी, अर्ध अस्थायी र स्थायी गरी 3 किसिमका टनेल प्रचलनमा छन् है त। अस्थायी, अर्ध स्थायी र स्थायी।
तीन किसिमको। टनेलको स्थायी संरचनामा के के पर्छन्? टनेलको स्थायी संरचनामा जलाधार, प्राकृतिक हावादार हरितगृह हैन, उच्च प्रविधियुक्त हरितगृह पर्दछन्। अब टनेलको निर्माण किन गरिन्छ भन्दाखेरि प्रतिकूल मौसममा समेत उत्पादकत्व वृद्धि गर्न र बेमौसमी उत्पादन लिन तथा सङ्क्रमण रहित बाली उत्पादन गर्न टनेलको प्रयोग गरिन्छ। ओके, सो अब यहाँ के के छन् लास्टमा? सिर्जना र परियोजना कार्य। वन जङ्गल संरक्षण शीर्षकमा दुई पात्र बीचको संवाद लेखी शिक्षकलाई देखाउनुहोस् है त। यो परिवारका सहायताले तपाईँको समुदायमा भएको स्वरोजगारीको क्षेत्र पहिचान गरी पक्षमा प्रस्तुत गर्नुहोस्। यो तपाईँको होमवर्क, यो लास्टको है। यो माथिको चाहिँ अलिकति हामी हेरौँ। यहाँ वन जङ्गल संरक्षण शीर्षकमा दुई पात्र बीचको के हेरौँ, संवाद लेखी शिक्षकलाई देखाउनुहोस्। संवाद वन जङ्गल संरक्षण। पत्रुस र रमेश घाँस काट्दै गर्दा थाकेर रुखको फेदमा बस्छन् र कुराकानी सुरु गर्छन्। पत्रुस, कति साह्रो गर्मी भएको, हावा त फिटिक्कै चल्दैन त, किन गति साह्रो यति ए लेख्नु है यहाँ, यति साह्रो गर्मी भएको होला हगि रमेश? रमेशले भन्छ, हो नि, मानिसहरूलाई रुख बिरुवा रोप्नुपर्छ, वन जङ्गलको संरक्षण गर्नुपर्छ भन्ने चेतना छैन। दिनानुदिन वन जङ्गल विनाश भएकोले पानी पनि पर्न छोडिहाल्यो, अनि गर्मी नबढेर के बढ्छ त? अनि पत्रुस भन्छ, पहिला पहिला धेरै वन जङ्गल भएकोले समयमा पानी पर्थ्यो, बानी नाली पनि राम्रो हुन्थ्यो भन्ने सुनेको, तर अहिले त त्यस्तो वातावरण छैन। गाउँमा पनि रुख बिरुवा रोप्न छाडिसके। अब यसबारेमा केही सोच्नुपर्ने बेला भयो त रमेश है। अब तल रमेशले भन्छ, तपाईँले साथ दिने भए गाउँघरका वन जङ्गलको संरक्षण गर्नुपर्छ भनेर चेतना फैलाउनु पर्ला जस्तो छ। गाउँलेहरूलाई वन जङ्गल हुने फाइदाबाट हुने फाइदाको बारेमा बताउन सकियो भने पक्कै पनि बुझ्छन् जस्तो लाग्छ। पत्रुस यस्तो राम्रो काममा हैन सहयोग म गरिहाल्छु नि भन्छ उसले हैन। ल यो काम भोलिदेखि नै के गरौँ, सुरु गरौँ। वन जङ्गल संरक्षण भयो भने चाहिँ गाउँको वातावरण पनि राम्रो हुन्छ, समयमा पानी पनि पर्छ, बाली नाली पनि राम्रो हुन्छ होइन त? रमेश भन्छ, हुन्छ, भोलिदेखि नै यस काममा हामी जुटौँ, वन जङ्गलको संरक्षण गरौँ, हामी लगायत गाउँलाई बचाउँ। अनि पत्रुस भन्छ, हवस्, हामी अहिले खाना खाने बेला पनि भयो होइन, खाना खाने बेला पनि भयो, के गर्यौ त अब लागौँ घरतिर भन्छ र दुवै घाँसको मुठो बोकेर घरतिर लाग्छन्। यसरी हामीले यो तपाईँको सम्पूर्ण पाठ 3 कक्षा 7 को हैन चाहिँ नि हामीले यो अभ्यास समेत हामीले सकेका छौँ। अब फेरि हामी अर्को पाठ लिएर आउने नै छौँ। तबसम्मको लागि हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। सम्पूर्ण कक्षा 7 का भाइ बहिनीहरूलाई तपाईँले यो टोटल सबै अभ्याससहित हामीले ल्याउने प्रयास गरेका छौँ। तपाईँहरू सबैलाई पढेर तपाईँले यो पाठलाई अझ राम्रो बुझ्न सक्नुहोस्। Thank you.